नमस्कार, यहाँलाई स्वागत छ। म तपाईँलाई सबभन्दा सुरुमा एउटा चिज देखाउन चाहन्छु। हेर्नु, साइडमा हेर्नु होला, कर्नरमा, यतापट्टि लेफ्टको कर्नरमा नेपाल, पाकिस्तान, नेपाल, यहाँ घरिघरि यति फास्ट फास्ट आउँछ यहाँनिर नेपाल, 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 इन्डिया, धेरै ठाउँबाट, धेरै कन्ट्रीहरूबाट भन्दा पनि नेपालबाट यति यो प्लेटफर्ममा यति धेरै मान्छे जोइन हुनुको कारण के होला त? यो जोसियल इन्फ्लुएन्स अफ वेल्थ, यसको बारेमा आज म यहाँलाई डिटेलमा भन्न गइरहेको छु, मैले बुझेअनुसार, मैले जानेअनुसार। र यो भिडियो तपाईँले मन पराउनु हुनेछ पक्कै पनि, मलाई त्यो आशा छ। यदि तपाईँ जोसियलको बारेमा खोजिरहनु भएको थियो, सर्च गरिरहनु भएको थियो, जान्न चाहनुहुन्छ भने एकदम फ्याक्ट कुरा मैले रिसर्च गरेर पत्ता लगाएका कुराहरू आज म यहाँहरूसँग पत्ता लगाएको मात्रै न, जे जे हुन् ती कुराहरू यहाँसँग समक्ष म सेयर गर्दैछु। अलिकति भिडियो लामो हुनसक्छ, प्रेजेन्टेसन टाइपको भिडियो छ, मैले साँच्चीकै प्रेजेन्टेसन पनि बनाएको छु। नर्मली प्रेजेन्टेसनहरू म बनाउँदिनँ भिडियोहरूमा। तर what is Zocial? जोसियल भनेको के हो? पहिला भिडियो कम्प्लिट हेरेर मात्रै एक्सन लिनु होला, जुन तपाईँ एक्सन लिन चाहनुहुन्छ एउटा कुरा। तर तपाईँ सेयर गर्न चाहनुहुन्छ भने भिडियो अहिले सेयर गर्न सक्नुहुन्छ, not a problem. अनि लाइक गर्न चाहनुहुन्छ भने thank you so much, like गर्न सक्नुहुन्छ र कमेन्ट पनि लेख्न सक्नुहुन्छ। तर एक्सन के लिने हो त्योभन्दा बाहेकको त्यो चाहिँ भिडियो सकिसकेपछि मात्रै फुल भिडियो हेर्नु होला। What is Zocial? Normally भन्दाखेरि कम्पनीको डेफिनेसन अन्तर्गत यो जोसियल के हो? इन्फ्लुएन्सर मार्केटिङ प्लेटफर्म हो, इन्फ्लुएन्सर मार्केटिङ अटोमेसन र इन्फ्लुएन्सर मार्केटिङ क्याम्पेन, त्यसै गरी म्यानेज सर्भिस हो, सबैलाई म्यानेज गर्ने एउटा सर्भिस हो। यसले यसै भनेर रजिस्टर गरेको छ र आफूलाई इन्टरनेट बेस्ड मार्केटिङ कम्पनी भनेर चिनाउँछ। र अर्को भाषामा यसले भन्नुपर्दाखेरि चाहिँ हामीलाई इन्फ्लुएन्सरहरूलाई एउटा मार्केटिङ गर्नलाई सपोर्ट गर्ने एउटा संस्था भनेर। तर कम्पनीको नेचर हेर्दाखेरि चाहिँ यो एउटा रिफरल मार्केटिङ हो अथवा एफिलिएट मार्केटिङ हो। रिफरल मार्केटिङ भनेको तपाईँले कसैलाई रिफर गर्नुभयो भने रिफर गरेर उहाँ कम्पनीमा आउन सक्नुहुन्छ अथवा उहाँले जोइन हुन सक्नुहुन्छ, त्यो रिफर मार्केटिङ हो। अनि एफिलिएट मार्केटिङ पनि त्यही नै हो कि तपाईँसँग एसोसिएट भएर, एफिलिएट भएर उहाँ तपाईँ त्यो कम्पनी अथवा त्यो ठाउँमा आउनुहुन्छ। मानौँ फर इक्जाम्पल तपाईँले एउटा रेस्टुरेन्टमा खाना खाँदै हुनुहुन्छ, तपाईँलाई खाना मन पऱ्यो, अर्को साथीलाई गएर भन्नुभयो अनि तपाईँको एउटा कोड बनाएर जानुभयो, उहाँ पनि आउनुहुन्छ, अब तपाईँसँगै उहाँ पनि एउटा टिममा बस्नुभयो, यो टाइपको एउटा हुन्छ। एफिलिएट मार्केटिङमा एफिलिएसन गरेको अनुसार तपाईँ मार्केटिङ गर्नुहुन्छ, सेल गर्नुहुन्छ र पैसा आउँछ। यो अलग अलग प्याटर्न हो र पनि एउटै सेन्टेन्समा राखेँ मैले। सोसियल मिडिया इन्फ्लुएन्सर मार्केटिङ पनि हो यो। जसरी सोसियल मिडिया इन्फ्लुएन्सर मार्केटिङ खासमा हुन्छ कि म तपाईँलाई भन्छु। सोसियल मिडिया मार्केटिङको कन्सेप्ट बुझ्नुपर्छ पहिला। सोसियल मिडिया इन्फ्लुएन्सर भनेको को हो? जसले सोसियल मिडियाको थ्रुबाट मान्छेहरूलाई प्रभावित पारेका हुन्छन्। फर इक्जाम्पल एक्टर्सहरू भए, यो सबै जुन समाजमा प्रभावित व्यक्तित्वहरू हुन्छन् जसले समाजलाई प्रभाव पारेका हुन्छन् र सोसियल मिडियामा तिनीहरूको एउटा छवि हुन्छ। अब उनीहरूको फलोवर्स, फ्यान फलोवर्सहरू ठुलो हुन्छ, हिरो हिरोइनहरू भए उनीहरूको फ्यान फलोवर्स ठुलो भइसकेपछि उनीहरूले कुनै पनि सब्जेक्टको अथवा कुनै पनि प्रडक्टको सर्भिसको विज्ञापन गरिदिए भने त्यो प्रडक्टको सर्भिसको विज्ञापन गरिदिए बापत त्यो सामान बिक्छ। र यसरी सोसियल मिडिया उहाँहरू इन्फ्लुएन्सर हुन् र यहाँदेखि मार्केटिङहरूलाई सोसियल मिडिया इन्फ्लुएन्सर मार्केटिङ भनिन्छ। मार्केटिङ एडभर्टाइजर कम्पनीहरूले एउटा पार्ट त्यसमा पनि राखेको हुन्छ, जसरी सोसियल मिडिया क्याम्पेनहरू चलाएर गर्ने एउटा एड भयो, तपाईँको पेपरमा गर्ने, टिभीमा गर्ने, यी सब अफलाइन गर्ने एडहरू सहित र सोसियल मिडिया इन्फ्लुएन्सरहरूलाई मार्केटिङ गर्ने पनि एउटा सिस्टम हुन्छ हरेक मार्केटिङ कम्पनीहरूमा। सोसियल मिडिया मार्केटिङको थ्रुबाट पनि हुन्छ। र एमएलएम कम्पनी हो यो। अहिले जुन यसले जुन काम गरिरहेको छ, जुन हिसाबले यसले बेनिफिट दिन्छ, एमएलएम हो र त्यो पनि पिरामिड सिस्टमको। र नेपाल लगायत विभिन्न देशहरूमा एमएलएम पिरामिड सिस्टमको चाहिँ इलिगल हो। फेरि एकदमै यसलाई लिगलाइज मानिँदैन, किनभने पिरामिड सिस्टम लामो समयमा जाँदाखेरि चाहिँ यसले राम्रो रिटर्न दिन नसक्ने अथवा कोल्याप्स हुने र धेरै मान्छेहरूको पैसा डुब्ने भनेर यस्तो कम्पनीहरूलाई एमएलएम पिरामिड स्किममा भएको कम्पनीहरूलाई चाहिँ यसले दिँदैन। यसमा चाहिँ तिनटै चिजहरू छन्। एउटा सोसियल मिडिया इन्फ्लुएन्सर मार्केटिङ एकदम ग्रेट, रिफरल मार्केटिङ एकदमै राम्रो यो पनि, र एमएलएम पिरामिड सिस्टममा पनि यसले काम गर्छ। अब हामी अगाडि हेर्दै जान्छौँ के हो राम्रो हो नराम्रो हो अथवा के हो कसो, त्यो तपाईँले आफै थाहा पाउनुहुन्छ पछि। यो कार्यक्रमलाई सपोर्ट गर्ने संस्था Way to Success Consulting and Training Center, जहाँबाट तपाईँले इन्टरनेसनल स्ट्यान्डर्डको रिज्युम बायोडाटा बनाउन सक्नुहुन्छ। युरोप अथवा खाडीका विभिन्न देशमा काम गर्न चाहनुहुन्छ, कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँसँग कुनै पनि एउटा देशको लाइसेन्स छ भने त्यसलाई इन्टरनेसनल पर्मिट बनाउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ र श्रम स्वीकृति रिन्यू गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी लाइफ इन्सुरेन्स पनि गराउँछौँ विदेशमा हुने साथीलाई विशेष प्राथमिकताका साथ तपाईँको पैसालाई व्यवस्थापन गर्नको लागि, तपाईँको रिस्क कभर पनि गर्नको लागि तपाईँ चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
साथै हामीले विदेशमा हुने साथीलाई नेपालमा सेयर मार्केटमा लगानी गर्न सुरुवात गर्नको लागि के सहयोग गर्न सकिन्छ भनेर एउटा कोर्स पनि लिएर आएका छौँ, पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट र basics of share market investment, त्यो पनि हामीसँग लिन सक्नुहुन्छ। त्यसको लागि स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला। अब अगाडि बढौँ। यो कम्पनीले के काम गर्छ त त्यो म तपाईँलाई भन्न चाहन्छु। कम्पनीहरूले चाहिँ ब्रान्डहरू र इन्फ्लुएन्सरहरूसँग सम्पर्क बढाउने। इन्फ्लुएन्सर भनेको यहाँनिर को हुनुहुन्छ? तपाईँ, म इन्फ्लुएन्सर। तपाईँसँग 10,000 जना मान्छे हुनुहुन्छ फेसबुकमा, ट्विटरमा, टिकटकमा, लिङ्कडिनमा। लिङ्कडिन त यसले मानेको छैन ती साइटहरूमा। भनेदेखि तपाईँ एकजना इन्फ्लुएन्सर, तपाईँले अरूलाई इन्फ्लुएन्स गरिरहनु भएको छ। ब्रान्ड भनेको कम्पनीहरू जसले विज्ञापन गर्न चाहन्छन् र सामानहरू बेच्न चाहन्छन्। इन्फ्लुएन्सरहरूसँग सब्सक्रिप्सन पेमेन्ट लिने, जस्तै तपाईँ हामी इन्फ्लुएन्सर भयो भने हामीसँग चाहिँ उसले एउटा सब्सक्रिप्सन सिस्टम राखेको छ, जस्तै 3 महिनाको, महिनाको $20 भनेको छ, तर 3 महिनाको 60 र 1 वर्षको 240 गरेर सब्सक्रिप्सन पेमेन्ट लिन्छ। त्यसै गरी विभिन्न ब्रान्डहरूको क्याम्पेनहरू, प्रडक्टको क्याम्पेनहरू बनाउने र इन्फ्लुएन्सरहरूलाई पोस्ट गर्न लगाउने। जस्तै मानौँ फर इक्जाम्पल मैले एउटा कुनै कुर्ची बेच्नु पर्यो भने त्यसको लागि क्याम्पेन बनाउँछु र यो क्याम्पेन रन गरिदिए बापत इन्फ्लुएन्सरलाई मैले पैसा दिन्छु। यो नर्मल्ली हुन्छ नै यस्तै। जस्तै मानौँ फर इक्जाम्पल मसँग अहिले 91,000 फेसबुकमा फलोवर्स हुनुहुन्छ, 2,07,000 युट्युबमा फलोवर्स हुनुहुन्छ। आजको दिनमा मैले कुनै प्रडक्टको विज्ञापन गरेँ भने त्यो प्रडक्ट बिक्न सक्छ, किनभने तपाईँले मलाई ट्रस्ट गर्नुहुन्छ, त्यसले तपाईँले त्यो किन्नुहुन्छ, राइट? इन्फ्लुएन्सरलाई इन्फ्लुएन्सिङ मार्केटिङ एकदम राम्रो मार्केटिङ हो, जसले गर्दा मान्छेहरूले धेरै प्रभावित पनि हुन्छ र ट्रस्ट पनि गर्छ। किनभने हामी भनेको जुन इन्फ्लुएन्सर हुन्छ हामी ट्रस्टवर्दी हुन्छौँ, हामीलाई झुटो कुरा गरिँदैन, किन इथिक्सले नै दिँदैन, कोही बकवास गर्ने मान्छेहरू छ भने त गर्ला होइन। र यिनीहरूले चाहिँ विभिन्न प्रडक्टका क्याम्पेन बनाएर इन्फ्लुएन्सरहरूलाई पोस्ट गर्न लगाउने एउटा काम गर्छन्। क्याम्पेन पोस्ट गरे बापत उनीहरूले पैसा दिन्छन्, $5, $2, $3, $10, र त्यो पनि उनीहरूको सिस्टम छ। त्यसै गरी अब म भएँ, मैले अरूलाई पनि जोडेँ र अरूलाई पनि बढाएँ, टिम बढाएँ, अरूलाई पनि एजुकेट गरेँ, अरूलाई पनि लिएर आएँ भनेदेखि मलाई त्यो बापत पनि कम्पनीले पैसा दिन्छ। त्यसै गरी डिजिटल मार्केटिङ सम्बन्धी ज्ञान पनि बढाउने विभिन्न ट्रेनिङहरू पनि यसले दिन्छ जुन डिजिटल मार्केटिङसँग रिलेटेड हुन्छन्। For influencer how it works, अब इन्फ्लुएन्सरहरूको लागि चाहिँ कसरी काम गर्छ भन्ने मैले अलिकति भनेको छु। तपाईँ सबभन्दा सुरुमा त कसैको लिङ्कबाट रिफर लिङ्कबाट जोइन हुन सक्नुहुन्छ र यो फर्म भर्न सक्नुहुन्छ। यहाँ फुल नाम, इमेल एड्रेस होइन, फेरि email address, contact number, male female के हो, तपाईँ कन्ट्री सिलेक्ट गर्नुहोस्, त्यसपछि कन्टिन्यू गर्नुहोस्। त्यसपछि तपाईँको यो अप्सन आउँछ, यहाँनिर तपाईँ राइटमा त्यो जुन माथि चाहिँ रिफररको नाम र आइडी आउँछ, इन्फ्लुएन्सर आइडी। त्यसपछि तपाईँ लेफ्टमा या राइटमा जोइन हुने, कता जोइन हुने क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईँको इमेलमा कोड आउँछ, त्यो कोड हालेर तपाईँले भ्यालिडेट गर्न सक्नुहुन्छ। भ्यालिडेट गरिसकेपछि कङ्ग्रेचुलेसन, तपाईँ अब भइसक्नु भयो र तपाईँको इन्फ्लुएन्सर आइडी यो भनेर आउँछ। त्यसपछि तपाईँको रजिस्ट्रेसन सक्सेसफुल भयो। रजिस्ट्रेसन सक्सेसफुल भइसकेपछि त्यहाँनिर एउटा अप्सन आउँछ, जहाँनिर इमेल आउँछ। इमेलमा तपाईँको लगइन क्रेडेन्सियल दिएको हुन्छ, इन्फ्लुएन्सर आइडी, लगइन पासवर्ड र सेक्योर पिन आउँछ। सेक्योर पिन सायद पछि पनि चाहिन्छ तपाईँले युज गर्नको लागि, याद गरिरहनु होला। अब तपाईँ लगइन गर्ने बेलामा एउटा यस्तो अप्सन आउँछ, यो अप्सन राम्रोसँग हेर्नु होला, सब्सक्रिप्सन फिस फर इन्फ्लुएन्सर भनेको छ। यहाँनिर चाहिँ सब्सक्रिप्सन फी हामीले लिन्छौँ र यो भनेर डिटेलमा लेखेको छ। यहाँनिर कहीँ पनि यो इन्फ्लुएन्सरबाट लिने सब्सक्रिप्सन फी हो भनेर लेखेको छ, त्यहाँनिर धेरै लामो छैन, पढ्न सक्नुहुन्छ। र त्यसमा बकाइदा कहीँ पनि के भनेको छैन भने यो इन्भेस्टमेन्ट प्लान हो, तपाईँले पैसा लगानी गरेर रिटर्न पाउनुहुन्छ अथवा हामी तपाईँले पैसा यति लगाए बापत यति दिन्छौँ भनेर उनीहरूको टर्म्स एन्ड कन्डिसनमा कहीँ पनि त्यो भनिएको छैन। भन्नाले उनीहरूले जुन रिटर्न दिने ग्यारेन्टी हुन्छ त्यो कहीँ पनि गरेको हुँदैन। र यो इन्भेस्टमेन्ट होइन, इन्भेस्टमेन्ट अलग्गै चिज हो, सब्सक्रिप्सन फी अलग्गै चिज हो। मानौँ फर इक्जाम्पल तपाईँले घरमा टिभी हेर्नुहुन्छ, that is subscription fee. तपाईँ हरेक मन्थली सब्सक्रिप्सन गर्नुहुन्छ डिस होमको या नेट टिभीको या अनि अरू कुनै टिभीको तपाईँले लिनुहुन्छ, सब्सक्रिप्सन गर्नु भने त्यो मन्थली हुने सब्सक्रिप्सन, यो यस्तै टाइपको सब्सक्रिप्सन हो जहाँनिर तपाईँले सब्सक्रिप्सन लिनुहुन्छ। सब्सक्रिप्सन लिए बापत जसरी फेसिलिटी बढ्छन् त्यसै गरी फेसिलिटी बढ्छन्। अरू हामी अगाडि बढ्दै जान्छौँ। अब तपाईँले खोलिसकेपछि एउटा यस्तो अप्सनहरू आउँछ, यहाँनिर तपाईँ एक्टिभेट गर्नुपर्ने हुन्छ। एक्टिभेट गर्नको लागि के हुन्छ भन्दाखेरि एक्टिभेट गर्न दुईवटा प्याकेजहरू छन्। एउटा सब्सक्रिप्सन तपाईँले लिनको लागि एउटा 240 को जुन एक वर्षको लागि हुन्छ, एक वर्ष चाहिँ फेरि तपाईँले त्यसलाई रिन्यू गर्नु पर्यो, र अर्को 6 महिनाको, सरी 3 महिनाको हुन्छ, 12 विकको लागि हुँदो रहेछ होइन। 12 विक भनेको 3 महिना, 4 3 12 हो, 3 महिना। यसमा पनि हुन्छ। के के पाइन्छ यसमा भनेर यसमा छ डिटेलमा। त्यो तपाईँको कसैले तपाईँलाई बिजनेस प्लान सम्झाउँदाखेरि बिजनेस प्लान सम्झाउनुहुन्छ होला। I am not going to explain you business plan। मैले चाहिँ जस्ट तपाईँलाई कम्पनीको बारेमा भनिरहेको छु, तपाईँलाई डिसिजन लिन सजिलो होस् भनेर। त्यसपछि यसमा पेमेन्ट मेथड, तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गर्नलाई एउटा जोसियल पोइन्ट भन्ने छ, जुन तपाईँले त्यहाँ काम गर्दा गर्दै पाउनुहुन्छ। सोसियल क्याम्पेनहरू रन गर्दा गर्दै तपाईँले पाउनुहुन्छ। एउटा बिटकोइनको थ्रुबाट तिर्नुहुन्छ, पर्फेक्ट मनीको थ्रुबाट तिर्नुहुन्छ, पेनियरको थ्रुबाट तिर्नुहुन्छ। अब यदि तपाईँसँग दुईवटा कुरा बुझ्नु होला, नेपालले तपाईँ नेपालबाट डाइरेक्ट तपाईँले किन्न सक्नुहुन्न दुईवटा रिजनले। एउटा रिजन त नेपालमा इलिगल हो यो बिटकोइनदेखि लिएर क्रिप्टो करेन्सीहरू। यहाँ सबै जति पनि छ नि क्रिप्टो करेन्सीबाट पेमेन्ट गर्नुपर्छ त्यहाँ र क्यासमा पेमेन्ट गर्न सक्नुहुन्छ, तर नेपालबाट होइन। नेपालबाट तपाईँले पैसा पठाउनु पर्ने हुन्छ बाहिर, त्यो भनेको हुन्डी हो। हुन्डी is illegal in Nepal। नेपालमा हुन्डी बिल्कुलै इलिगल हो, तपाईँले हुन्डीबाट पैसा पठाउन सक्नुहुन्न। र अर्को एउटा कुरा भनेको यसमा तपाईँले अब भने नर्मल्ली तपाईँ क्रेडिट कार्डको थ्रुबाट, डेबिट कार्डको थ्रुबाट, ब्याङ्क ट्रान्सफर या बिटकोइन सरी पेपालको थ्रुबाट अहिले तिर्न सक्नुहुन्न। आजको दिनसम्म, जुन दिनसम्म मैले भिडियो बनाएको छु, let's see भोलिको दिनमा के हुन्छ, I don't know है। अलिकति इङ्ग्लिस मिसा जस्तो लाग्यो आजको भिडियोमा, अलिक सरी त्यसको लागि, आउँदो रहेछ क्या त्यस्तो, बिहानदेखि इङ्ग्लिसको आर्टिकल पढेर भएर होला। अब त्यसपछि तपाईँले जब सब्सक्रिप्सन लिनुहुन्छ, सब्सक्रिप्सन लिइसकेपछि पहिलो काम चाहिँ अब तपाईँले अरूलाई जोइन नगराए भने तपाईँले अब काम चाहिँ के गर्नु पर्यो, यतिकै त पैसा दिँदैन त्यसले होइन। त्यो काम के गर्नुहुन्छ तपाईँले भन्दाखेरि तपाईँलाई क्याम्पेनहरू दिइन्छ, त्यो क्याम्पेनहरू $5, $2, $3को हुन्छ। जस्तै यहाँ मैले केही फोटोहरू राखेको छु, कुर्सीको, ल्यापटपको होइन, गिटारको, यो दौडिने, यसको नाम के भन्छ यसलाई, यसको। र यहाँ सायद यसको रिलिज भनेको छ, भनेको यो तपाईँलाई सुरुमा 42 डेज पछि बल्ल तपाईँलाई रिलिज हुन्छ। अब तपाईँले यसलाई अप्लाई गर्नुहुन्छ, अप्लाई गरिसकेपछि तपाईँलाई अप्रुभल आउँछ, अप्रुभल आइसकेपछि तपाईँले पोस्ट गर्नुहुन्छ तपाईँको वालमा, तपाईँको फेसबुकमा। जस्तै यो कुर्सीको तपाईँले आफ्नो फेसबुकमा लगेर पोस्ट गर्नुहुन्छ, हप्ताको दुईवटासम्म सुरुको $60कोमा सायद हप्ताको एक दिन गर्न पाउनुहुन्छ तपाईँले, 240कोमा 2 दिन गर्न पाउनुहुन्छ। अब त्यो तपाईँले आफ्नो पेजमा तपाईँले यो पोस्ट गर्नुहुन्छ, आफ्नो पेजमा पोस्ट गरिसकेपछि तपाईँले आफ्नो पेजमा गरेको पोस्टको लिङ्क उनीहरूलाई पठाउनुहुन्छ, तिनीहरूले भ्यालिडेट गर्छन्, ओके भन्छन्, त्यसपछि तपाईँको अप्रुभ हुन्छ। अप्रुभ भइसकेपछि केही समयपछि कति दिन, 7-42 दिनपछि आउने होला, त्यो पैसा तपाईँकोमा आउँछ, तपाईँको वालेटमा आएर बस्छ है। यसरी यसले काम गर्छ। अब यसमा normally as a out of this platform है, योभन्दा बाहिर बसेर हामी हेरौँ, as a social media platform, social media influencer म अहिले भएँ, मलाई यो ल्यापटपको विज्ञापन गर्नु छ भने मलाई कम्पनीले डाइरेक्ट कन्ट्याक्ट गर्छ अथवा एडभर्टाइजिङ एजेन्सीहरूले मलाई डाइरेक्ट कम्पनी गर्छ, किनभने मेरो फलोवर्स छन् र उनीहरूले के भन्छन् भने तपाईँले यो विज्ञापन गरिदिनुहोस्, तपाईँको पेजमा पोस्ट गरिदिनुहोस् अथवा तपाईँले यो सेल गरिदिनुहोस्। तिनले भन्छन् जसले मेरो भिडियो हेरेर यो सेल हुन्छ। मानौँ डेलिभरी गर्ने यो कुर्ची जहाँसुकै अनलाइन डेलिभरी त हुँदैन, यो कुर्ची कहाँ डेलिभरी हुन्छ? मानव युएसको न्युयोर्कमा छ भने न्युयोर्कको आसपासमा डेलिभरी हुन्छ, राइट? मैले नेपालमा बसेर मगाएर त डेलिभरी हुँदैन। त्यसैले मलाई मिल्ने प्रडक्ट कुन छ, मेरो सर्भिस, मेरो अडियन्सलाई मिल्ने प्रडक्ट, त्यो प्रडक्ट हेरेर उनीहरूले मलाई कन्ट्याक्ट गर्छन् र उनीहरूले मलाई प्रडक्ट दिन्छन्। उनीहरूले मलाई प्रडक्ट दिएपछि त्यो पैसा दिन्छन्, मैले क्याम्पेन रन गरिदिन्छु अथवा प्रडक्टको बारेमा भनिदिन्छु। मेरो भिडियोमा पनि गरेको हुन्छु कहिलेकाहीँ, त्यो गर्दाखेरि इन्क्लुडिङ पेड प्रमोसन भनेर आएको हुन्छ तलपट्टि, होइन भने मैले way to success consulting training centre जुन मेरो आफ्नै कम्पनी हो त्यसकै बारेमा यहाँ विज्ञापन गरिरहेको हुन्छु, तपाईँहरूलाई भनिरहेको हुन्छु। यदि फाइदा पुग्छ भने मेरा सर्भिस लिन सक्नुहुन्छ, होइन भने त जबरजस्तीको कुरै भएन होइन, फाइदा पुग्छ भने मात्रै हो। फेरि त्यो भने तपाईँलाई बेनिफिट, तपाईँको प्रब्लम सल्भ गर्नु पऱ्यो त्यो मेरो सर्भिसले। अब यसमा तपाईँले जब कमाउनुहुन्छ पैसा, कमाएको पैसा चाहिँ पे आउट मेथड भनेको बिटकोइन हो। तपाईँले बिटकोइनको थ्रुबाट यसलाई निकाल्नुहुन्छ बिटकोइनमा, बिटकोइनबाट फेरि तपाईँले अनि क्यास इन क्यास आउट गरेर बाहिर निकाल्नुपर्ने हुन्छ। त्यसैले यो पनि इजी छ जस्तो मलाई लाग्दैन होइन, त्यहाँ भएको डाइरेक्ट क्यासमा ब्याङ्क ट्रान्सफर गर्न मिल्ने भए मजा हुन्थ्यो होला, अलिकति इजी हुन्थ्यो, यो पनि इजी छैन। खैर अब हामी अगाडि बढौँ। यसको बारेमा रिभ्यूहरू हेर्दै जाँदाखेरि चाहिँ मैले सबभन्दा पहिला ट्रस्ट पाइलटमा रिभ्यू हेरेँ, बडो गजब लाग्यो, खुसी लाग्यो। 4.9 स्टार छ यो भनेको तपाईँ 3433 जनाले रिभ्यू गर्दाखेरि एक्सिलेन्ट रिभ्यू हो, एकदम एक्सिलेन्ट रिभ्यू। र यो भनेको अनलाइन एउटा रिभ्युवर साइट हो, धेरै साथ मान्छेहरूले यहाँनिर रिभ्यू गर्छन्। र फेरि यस्तो पनि देखियो यहाँनिर कुनै रिभ्यूहरू फेक थिए, सायद अरू पनि हुन् कि के हुन् कि कसो मलाई थाहा छैन, त्यो आफै तपाईँ सर्च गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो दुइटै सेम छ, एउटा 19 घन्टा पहिला राखेको, एउटा 7 घन्टा पहिला राखेको। 19 घन्टा पहिला राखेको a great opportunity to learn on lifetime, a great opportunity to earn lifetime passive income while doing on 2 minutes of weekly work भनेर भनेको छ होइन। Thank you for Zocial for changing my life भनेको छ। माथि पनि सेम टु सेम छ, दुईजना तिलकनाथले र रोनले भन्नेले गरेको दुईवटा है। अब हामी अगाडि बढौँ। यहाँनिर अर्को पनि एउटा छ साइट जब्बर भन्ने, त्यसले पनि राम्रो, त्यहाँ पनि राम्रो रेटिङ छ, 1200ले रिभ्यू गराएर छन्, बट राम्रो रेटिङ छ त्यहाँ पनि। ओके, अब हामी अगाडि बढ्छौँ। अब कम्पनीको बारेमा, उनीहरू चाहिँ 2008देखि काम गरेका छौँ भनेर उनीहरूको वेबसाइटमा तिनीहरूले लेखेका छन् तलपट्टि, 2008 टु 2021 भनेको अहिले जोसियल एडभर्टाइज लिमिटेड उनीहरूको कम्पनीको नाम हो। अब हामी अगाडि बढौँ। यो कम्पनी कहाँ रजिस्टर छ? यो कम्पनी रजिस्टर गरेको रजिस्ट्रेसन नम्बरसहित हामीले फेला पार्दाखेरि यो कम्पनी युकेमा छ, जोसियल एडभर्टाइज लिमिटेड, जुन 28 फेब्रुअरी 2020मा रजिस्टर भएको हो। तपाईँ देख्न सक्नुहुन्छ वेबसाइटमा कहिले छ, 2008मा भनेर भनेको छैन, 2020 फेब्रुअरी 28 तारिकमा अफिसियली रजिस्टर भएको, 63-66 हाल्टन गार्डन लन्डन इङ्ल्यान्डमा यो रजिस्टर भएको हो। यो भनेको यहाँनिर हो, यो भनेको यहाँनिर हो। यदि तपाईँ कोही साथी त्यहाँनिर हुनुहुन्छ भने सोधेर यसो इन्फर्म गर्नु होला, त्यहाँनिर अफिस छ कि छैन है। अब अर्को एउटा त्यो ठाउँमा मैले कन्ट्याक्ट गर्दाखेरि के थाहा पाएँ भने भर्चुअल अफिस पनि बनाउन पाइँदो रहेछ, जुन $38 पर मन्थ तिर्यो भने एउटा भर्चुअल अफिस क्रिएट गर्न पाइन्छ। उनीहरूलाई मैले सोधेको पनि थिएँ, तपाईँ पनि सोध्न सक्नुहुन्छ। नम्बर र यहाँनिर इमेल एड्रेस पनि दिएको छ, नम्बर र यहाँनिर इमेल एड्रेस पनि दिएको छ। यो इमेल एड्रेसमा तपाईँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ भर्चुअल अफिस लिनुको लागि, त्यो ठाउँमा जुन ठाउँको एड्रेस दिएको छ त्यहाँनिर। साथै अब यहाँनिर रजिस्टरको कुराकानी गर्ने हो भने उनीहरूले 2008 5/1मा यो वेबसाइट रजिस्टर भएको छ, अपडेट भएको चाहिँ 2020 4/6 भनेको अप्रिल 6 तारिकमा यसको कम्पनी रजिस्टर फेब्रुअरीमा भयो, फेरि केही समयपछि वेबसाइटमा फेरि अपडेट भयो भन्नाले त्यति 2008देखि 2020सम्म वेबसाइटमा केही छुनी जाने काम अथवा केही गरिएन, त्यतिसम्म भयो। अब यो त्यसै गरी 2008मै कम्पनी सुरु भयो भने पनि 2020 फेब्रुअरी 26 तारिकमा यसले आफ्नो पहिलो भन्नाले आफ्नो फेसबुक युट्युब सुरु गर्यो। त्यसै गरी फेसबुक 2020 फेब्रुअरी 25मा सुरु गर्यो र युट्युब यसमा सुरुवात गर्ने जसले म्यानेज गरेको लोकेसन छ त्यो चाहिँ इन्डियाबाट र युक्रेनबाट, त्यहाँबाट यसलाई म्यानेज गरिएको थियो। त्यसै गरी अब जोसियलका फाउन्डरको कुराकानी गर्छौँ हामी यति बेला। जोसियलका फाउन्डर हुन् जेमी मार्च। जेमी मार्चको अहिलेसम्म कुनै ठाउँमा फोटो छैन र जेमी मार्चको बारेमा तपाईँ यहाँ देखिएको चिज राम्रोसँग पढ्न सक्नुहुन्छ। उनी सोसियल मिडियाका भर्खर एज अफ 21का एकदम यङ अन्टरप्रेनर हैन भनेर यसलाई डिस्क्राइब गरिएको छ। तर यिनलाई असली रूपमा को हुन्, कहाँ छन्, के गर्दैछन्, कस्ता छन्, यसो अनुहार हेर्नु पऱ्यो भनेर रिसर्च गरेको कहीँ पनि भेटिएन। इभन यिनलाई लिङ्कडिनमा पनि भेटिएन। लिङ्कडिनमा यिनको एउटा सोसियल एडभर्टाइज लिमिटेड भन्ने छ, जसका managing director of at Zocial Advertise Limited लेखेको छ, चारजना। यो कम्पनीको वेबसाइट होइन है, कम्पनीको होइन है, कम्पनीको होइन। सोसियल मिडिया इन्फ्लुएन्सर तपाईँको बेस्ट एकदम खतरा भनेको हुने अर्को एउटा ठाउँ हो लिङ्कडिन, जहाँनिर उनीहरूको एउटा कम्पनीको पेजै छैन र पर्सनको पेज छ, कोही एउटा जोसियलकै साथीले कसैले राख्नुभयो होला, तिनीहरूको छ, त्यो चाहिँ छैन। उहाँहरूको आफ्नो legal official page LinkedIn page रहन्छ जस्तो लाग्यो, मैले खोज्दाखेरि भेटिनँ, तपाईँ खोज्दाखेरि भेट्नुहुन्छ भने कमेन्टमा लेखिदिनु होला। त्यसै गरी र ठिकै छ, मैले यहाँ भनि नै हालेँ कि उनीहरूले जो सोसियल मिडिया इन्फ्लुएन्सर, हामी जस्ता मान्छेहरू नर्मल लिङ्कडिनमा त्यति एक्टिभ हुँदैन, हामीलाई चाहिँ फेसबुक, टिकटक, ट्विटर, वाट्सएप होइन, युट्युब भयो हुन्छ भन्ने लाग्छ भने यिनीहरूकै एउटा ब्लग पोस्ट देखेँ मैले, जहाँनिर लेखिएको थियो तपाईँले कसरी सोसियल मिडिया इन्फ्लुएन्सर बन्न सकिन्छ र कसरी अगाडि पुग्न सकिन्छ भन्नेमा उनीहरूले ट्विटर, फेसबुक एन्ड लिङ्कडिन भनेर भनेका छन्। भने उनीहरूलाई थाहा छ नि त यो कुरा कि युट्युब लिङ्कडिन पनि हाम्रो सोसियल मिडिया इन्फ्लुएन्सरको लागि, सोसियल मिडियाबाट इन्फ्लुएन्स गरेर मान्छेलाई अगाडि बढाउनको लागि राम्रो हुन्छ भनेर। तर तपाईँलाई एउटा कुरा थाहा छ, लिङ्कडिन भनेको प्रोफेसनल मान्छेहरूको, जसलाई सिधै बेवकुफ बनाउन सकिँदैन। मलाई थाहा छैन, त्यति मात्रै थाहा छ, बेवकुफ बनाउन सकिँदैन। तपाईँले रियल जबहरू र रियल मान्छेहरू भेट्न सकिन्छ र फेक पनि हुन सक्छन्, त्यहाँ पनि ध्यान दिनुपर्छ। लिङ्कडिन एकदम राम्रो प्रोफेसनल साइट हो, तपाईँ प्रोफेसनल रूपमा अगाडि बढ्नुहुन्छ भने लिङ्कडिनमा आफ्नो प्रोफाइल चाहिँ खोल्नु होला, यसले खोले पनि नखोले पनि। त्यसपछि अब हामी चाहिँ फाइनल टचतिर आउँ, म फाइनलाइज गर्दैछु। कसैले यसलाई नयाँ युगको नयाँ पैसा कमाउने तरिका भनेका छन्। के चाहिँ नयाँ युगको नयाँ पैसा कमाउने तरिका, सोसियल मिडिया इन्फ्लुएन्सिङको थ्रुबाट मान्छेलाई फेसबुकमा पोस्ट गरेर पैसा कमाउन सकिन्छ, that's right भनेका छन्। र स्पेसली ती मान्छेहरूले भन्छन् जो जोसियलमा यति बेला जोइन भएर अरूलाई मार्केटिङ गरिरहेका छन्। यो एउटा पन्जी स्क्याम पनि भनेका छन् कसैले। What is Ponzi scam? Ponzi scam भनेको के हो भने पन्जी स्क्याम भनेको यो स्पेसली फाइनेन्सियल इन्स्टिट्युसनहरूले, फ्रड फाइनेन्सियल इन्स्टिट्युसनहरूले गर्छन्। मानौँ फर इक्जाम्पल कुनै एउटा सानो कम्पनी हुन्छ, उसले के भन्छ भने हामी इन्भेस्टमेन्ट कम्पनी हो अथवा हामी फाइनेन्सियल म्यानेजमेन्ट कम्पनी हो, हामी तपाईँको पैसालाई म्यानेज गर्छौँ, तपाईँले केही लगानी गर्नुहोस्, हामी त्यसलाई हाई रिटर्न दिन्छौँ। मानौँ तपाईँ 100 लगानी गर्नुहोस्, हामी केही समयपछि 200-300 दिन्छौँ भनेर भन्छन्। त्यो स्किमहरू मार्केटमा लिएर आउँछन्, केही समय दिन्छन् पनि र उनीहरूलाई दिएको पैसा त्यही लगाउन लाग्छन्, किनभने अरू नयाँ स्किम ल्याउँछन्, के गर्छन् कसो गर्छन् र उनीहरूले धेरै नेटवर्क बनाउन थाल्छन्। त्यो इन्स्टिट्युसनहरूले धेरै नेटवर्क बनाउन थाल्छन्, ठुलो नेटवर्क हुन्छ र एक दिन तिनीहरूसँग धेरै पैसा आउँछ, धेरै ठाउँबाट धेरै पैसा आउँछ। सुरु सुरुमा केही मान्छेहरूले थोरै थोरै कमाइ पनि हाल्छन् र धेरै पैसा आउँछ, त्यसपछि तिनीहरू फरार हुन्छन्। यसलाई भन्छ पोन्जी स्क्याम। स्पोन्जी स्क्याम पनि भन्छन् कसै कसैले, I don't know के हो कसो, तपाईँ आफै बुझ्नुहोस्। र मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला, जति भने पनि यो तपाईँको विचार हो, तपाईँ के गर्ने कसो गर्ने। मैले जे थियो मैले मेरो आफ्नो विचार पनि भनिनँ आज त। अस्ति एउटा हाइपर फोनको भिडियोमा मैले मेरो विचार भनेको थिएँ, कतिलाई रिस उठ्यो पक्कै। आज मैले मेरो विचार भने मैले देखेको कुरा जे थियो त्यो यहाँहरू समक्ष पोख्थेँ, यहाँहरू समक्ष ल्याइदिएँ। यहाँहरू मलाई फलो गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, त्यसै अनुसार मेरो एउटा हक बन्छ कि मैले तपाईँहरूलाई मैले सर्च गरेका, रिसर्च गरेका मेरो क्वालिटीले भ्याएसम्म चिजहरू तपाईँहरूसँग प्रस्तुत गरौँ, त्यो मैले गर्ने। अब बाँकी तपाईँको इच्छा, के गर्ने कसो गर्ने, कहाँ जानुपर्छ, या गर्नुहुन्छ या गर्दै गर्नु हुँदैन, त्यो पनि मैले भन्न छैन। तपाईँले जे गर्नुहोस् तपाईँको हातमा छ। र म आरपी सिर्जना, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियोबाट आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सेफ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला।